इलाममा जुन सुमना श्रेष्ठले लगाएको सर्टदेखि लिएर उनले भाँडा माझेका थालसम्मका स्टन्ट आयो क्या सेनाजी, यो के हो स्टन्ट अथवा आरोपको कुरा के हो?
किन टाउको दुखाउनु पर्यो ज्ञानबहादुरहरूको? सुमना श्रेष्ठ जस्तो एउटा मन्त्री भइसकेको मान्छेलाई ज्ञानबहादुर शाहीले कमेन्ट गर्न सक्ने हैसियत कहाँबाट हुन्छ र? पैतालामा पनि अट्न राख्न सक्दैन, नियतमै खोट छ। त्यही भएर मैले पटक पटक भनिरहेको छु, यो महिलामाथिको यो हिंसा हो, हिंसै हो, यो महिला हिंसा हो। यो हेर्नुहोस्, महिला हिंसामा सुमना श्रेष्ठले तुरुन्तै मान्छेलाई कारवाही गर्नुपर्छ, मान्ने भए हुन्छ र? पटक पटक भनिसक्यो यो कुरा। हेर्नुहोस्, महिला हिंसा गरिरहेको छ यो मान्छेले। उनले त स्ट्याटसै लेखाएको छ, लामो लामो स्ट्याटस पनि शब्द हेर्नु न कस्तो लेखाएको छ, लेखेर राख्नुहोस्, वैशाख 15 अगाडि जीवी राई पक्राउ पर्छ। अब अहिले पनि माधव नेपालसँग भेटघाट यताउति भनेर आइरहेको छ, बजार हल्ला, जसलाई भेटे पनि अब चाहिँ त गोडा नै पुग्दैन।
आइरहेको छ रातारात।
सुमना श्रेष्ठको पैतालामा पनि राख्न सक्दैन, अनुसन्धान त्यहाँ हुनुपर्छ।
म त
हेर्नुहोस्, कान्तिपुरको नियत के हो, यहाँ चाहिँ खोट छ। यो आशय करणीमा जाग्नै पर्ने मान्छे पो रहेछ। ऊ त टाइट प्यान्टतिर, स्कर्टतिर, हेर्नु झोलीतिर पो ध्यान जाँदो रहेछ उसको त।
होइन, एमआई
हामी लाउँदैनौँ र भने अलिअलि च्यातिएको सर्ट ज्ञानबहादुर शाहीको धोती फुस्केर चर्लङ्ग देखिसक्यो, अझै पनि यिनले अरूलाई नङ्ग्याउँछु भन्दैछन् क्या।
हो, अहिले
आफू नाङ्गेर अब केही बाँकी छैन। एउटा भाइको लङ्गोटी पनि आज बिहानको स्ट्याटसबाट मैले हेरेको थिएँ, त्यहाँबाट त्यो लङ्गोटी पनि झरिसक्यो यसको, हेर्नुहोस् है। अनि सुमना श्रेष्ठको चाहिँ तपाईँको च्यातिएको सर्ट यहाँ उहाँ पर्छ त एमआइटीमा पनि हुन्छ।
रविले नै लुकाएका छन् कि भन्ने छ नि त आरोप त्यहाँ त। काङ्ग्रेसका सांसदले भनेको देख्नु भएन?
अब मलाई त आशंका छ, मलाई त काङ्ग्रेस लुकाए जस्तो लाग्छ, फेरि नेपाली काङ्ग्रेसले नै लुकाए जस्तो लाग्छ।
अनि
हेर्नुहोस्,
सेनाजी स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
तर रासोपाले धेरै स्टन्ट गर्यो, व्यक्तिपछि स्टन्ट भन्ने हिसाबमा अहिले इलाममा जुन सुमना श्रेष्ठले लगाएको सर्टदेखि लिएर उनले भाँडा माझेका थालसम्मका स्टन्ट आयो क्या सेनाजी, यो के हो स्टन्ट अथवा आरोपको कुरा के हो?
अब यो सर्टकै कुरा गर्नुपर्दा त क्यामेरा नदेखेर मात्रै तपाईँ पनि सर्ट देख्दैछ, हेर्नुहोस् क्यामेरामा पनि देखिएको छैन त, हामी लाउँदैनौँ र भने। अलिअलि च्यातिएको सर्ट अब नयाँ रहेछ त्यो सर्ट छनलाई, सुन्नु न, नयाँ रहेछ सर्ट छनलाई, तर त्यहाँ खोइ त्यो तपाईँको चाहिँ काँटीले कोतरेर त्यो एल आकारमा गाह्रै छ, त्यो हाम्रो पनि हुन्छ बेला बेलामा।
च्यातेर सिलाएको रहेछ नि त। हुन्छ त,
हेर्नुहोस्, काँटीले कोतर्दाखेरि ठ्याक्कै एल आकारमा कोतरिन्छ। अब त्यसलाई चाहिँ इन्टरलक गरेर उनले लगाएछन्। अब के भयो त नि, किन टाउको दुखाउनु पऱ्यो ज्ञानबहादुरहरूको?
उहाँको त ठुलो टाउको दुख्छ भएको हेर्नुहोस् न।
हेर्नुहोस् त, यो ज्ञानबहादुर सायद हिजो त टाइट प्यान्ट पो भन्दै थियो, हेर्नुहोस् त, अस्ति चाहिँ तपाईँको स्कर्ट भन्यो, हिजो एउटा अन्तर्वार्तामा त स्कुलको केटाकेटी फुच्चाफुच्ची जस्तो टाइट टाइट प्यान्ट भन्दै थियो, हेर्नुहोस् त। यो मान्छेलाई त जाग्नै पर्ने रहेछ क्या, यो आशय करणीमा जाग्नै पर्ने मान्छे पो रहेछ। ऊ त टाइट प्यान्टतिर, स्कर्टतिर, हेर्नु झोलीतिर पो ध्यान जाँदो रहेछ उसको त।
होइन, एमआइटी युनिभर्सिटीकामा पढ्न सक्ने, लाखौँ खर्च गर्न सक्ने, महिनाको 3 लाख 4 लाख चाहिँ एनजिओमा खान सक्ने, अहिलेको करिब 1 लाख मन्त्रीको तलब खान सक्ने, तर सर्ट लाउन सक्ने, यो स्टन्ट के हो भन्ने उनको आज स्ट्याटसै आइसकेको छ।
ज्ञानबहादुर शाहीको यो यस्ता उला कुराको चाहिँ होइन, हामीले यसको तर्क पनि गर्न आवश्यक छैन। उसले जे पनि भन्छ। हेर्नुहोस्, हिजो उसको हैसियत के थियो, आज के कहाँ पुगेको छ हैसियत। अनि सुमना श्रेष्ठ जस्तो एउटा मन्त्री भइसकेको मान्छेलाई ज्ञानबहादुर शाहीले कमेन्ट गर्न सक्ने हैसियत कहाँबाट हुन्छ र? पैतालामा पनि अट्न राख्न सक्दैन। सुमना श्रेष्ठको पैतालामा पनि राख्न सक्दैन, सक्दैन ज्ञानबहादुर शाहीले।
म त सुमनाको बाणी जे पनि आफै गर्ने क्या, खाएको थाल आफै मान्ने, आफै आफ्नो गाडीमा सुरक्षा संयन्त्र नभई आफै जाने, त्यो किसिमका कुराहरू न्युजमा हामीले देख्यौँ। यो कुरा नयाँ देखियो नेपालमा अथवा के?
संसारका जसले प्रगति गरेका छन् आफ्नो मेहनतले, यस्ता व्यक्तिहरूको इतिहास भिन्नै छ। हेर्नुहोस्, केही मान्छेहरूले, मैले ठ्याक्क नाम बिर्सेँ, उनी एउटै कलरको मात्रै कपडा लाउँछन्। एउटा चाहिँ तपाईँको गुगलको हो कि यो एउटा सिइओ छन् उनी, हेर्नुहोस्, उनी एउटै कलरको लाउँछन् कपडा, जहिले पनि कलरै फेर्दैनन्। हेर्नुहोस् एउटा। दोस्रो, बिल गेट्स जहिले पनि आफ्नो खाएको भाँडा आफैले माझ्छन्, जहिले पनि। तपाईँले त्यो गुगलमा हेर्नुहोस्, बिल गेट्स उनले थाहा पाएसम्म आफूले खाएको भाँडा आफै माझ्छन्, चम्चा सबै प्लेट सबै आफैले माझ्छन्। हेर्नुहोस् बिल गेट्स। त्यस्तै फलोवर गर्नेहरू अहिले धेरै छन् काठमाडौँमा पनि। हेर्नुहोस्, काठमाडौँका धेरै धनाढ्यहरू अहिले आफूले खाएको चाहिँ आफैले माझ्छन्। हेर्नुहोस्, त्यही सिद्धान्त अनुसार चाहिँ तपाईँको उहाँले आफूले खाएको भाँडा आफूले माझ्नुभयो। हेर्नुहोस्, यी सामन्तीहरू जहाँ खान्छन् ती चुठेर हिँड्छन्। हेर्नुहोस्, यी दरबारिया सामन्ती, यी दरबारका चाहिँ तपाईँको चाहिँ हड्डी खाएकाहरू, उनले आफ्नो भाँडा माझे के फरक पऱ्यो त नि? अनि च्यातिएको सर्ट त्यो चाहिँ सिलाएर लाए, अनि यो ज्ञानबहादुरको किन टाउको दुख्यो क्या? हेर्नुहोस्, तिमी राम्रो लाउ न भइगयो त, तिमी राम्रो लाऊ, तिमीलाई चाहिँ किन टाउको दुख्नु पर्यो? सुमना श्रेष्ठले टाइट प्यान्ट लाउँदा, स्कर्ट लाउँदा, च्यात्या सर्ट लाउँदा ज्ञानबहादुर शाहीको टाउको दुख्नुपर्ने कारण के हो? यो मान्छेको हेर्ने नियतमै के, यो मान्छेको नियतमै खोट छ। हेर्नुहोस्, नियतमै खोट छ। त्यही भएर मैले पटक पटक भनिरहेको छु, यो महिलामाथिको यो हिंसा हो, हिंसै हो, यो महिला हिंसा हो। यो हेर्नुहोस्, महिला हिंसामा सुमना श्रेष्ठले तुरुन्तै मान्छेलाई कारवाही गर्नुपर्छ, मान्ने भए हुन्छ र? पटक पटक भनिसक्यो यो कुरा। हेर्नुहोस्, महिला हिंसा गरिरहेको छ यो मान्छेले, हेर्नुहोस्, आँखा लगाइरहेछ, नजरमै चाहिँ तपाईँको खोट छ यो मान्छेको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो किसिमको गतिविधि उनले गरिरहेको छ। यो नाउँ लाउन नआउने चाहिँ तपाईँको चाहिँ भन्ने कुरा हुँदै हुँदैन। हेर्नुहोस्
मतलब सुमना श्रेष्ठले गर्ने काम र उनको स्टाइल के यो हजुरले भने जस्तो वर्णन योग्य नै हो त?
कस्तो कुरा हुन्छ त, त्यो के अरे काठमाडौँ विश्वविद्यालयको पूर्व भिसीहरूको एउटा टिम आउनुभयो अस्ति भेट्नलाई उहाँलाई मन्त्रालयमा। उहाँहरूले आजसम्म यतिको शिक्षा मन्त्री हामीले पाएको छैन, पाएका थिएनौँ, अहिले पायौँ भनेर ज्ञापन पत्रसहित तपाईँले अहिले चाहिँ कमसेकम राजनीतिक रङ नलाएका व्यक्तिहरूलाई रेक्टर र रजिस्ट्रार बनाउनु भयो भनेर कपाल फुलेका काठमाडौँ युनिभर्सिटीदेखि त्रिभुवन विश्वविद्यालयसम्मका, हेर्नुहोस् त्रिभुवन युनिभर्सिटीसम्मका पूर्व उपकुलपतिहरूले उनलाई बधाई दिन आए। विद्यानाथ कोइराला सहितको टिम आए, आएका आएन, अरूलाई कोही गएको देखियो? हेर्नुहोस्। अनि यो चाहिँ तपाईँको चाहिँ पछाडि बसेर पुच्छर निमटेर हुन्छ र ज्ञानबहादुरहरूले सिद्धिन्छन्, पतन भइसक्यो मान्छे त, पतन भइसक्यो। अब हेर्नुहोस् यिनका फलोरहरू दुबई कतार चाहिँ अमेरिकातिर रहेछन्, धेरै नै फोन गरिरहेको छन् मैले अहिले। हेर्नुहोस् मलाई यो ज्ञानबहादुर शाहीका हत्तेरीका हामीले यस्तो मान्छेलाई पनि हामीले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री अर्थमन्त्रीको प्रस्ताव गऱ्यौँ, अहिले पो देखियो मान्छेले औकात देखाएको भनेका छन्, सबैले औकात देखायो भनेको छ। ज्ञानबहादुर शाहीले आफ्नो औकात के हो त्यो ठ्याक्कै लेभलमा आइपुग्यो भनेको छ।
तर सामाजिक सञ्जालमा स्टण्ट आयो बढी भन्ने कुरा त अरू पनि चर्चा आइरहेछ, यो कुरालाई कसरी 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 मिलाउने त्यसो भएदेखि यो
आएको छैन, कोही पनि आएको छैन, कोही पनि आएको छैन, कोही पनि आएको छैन। केही ज्ञानबहादुरका चाहिँ तपाईँको छौडाहरूले लेखेका छन्, ज्ञानबहादुर शाहीका छौडाहरू साइबरहरूले लेखेका छन्, अरू कसैले पनि सबैले हाइहाई नै गरेका छन्। हेर्नु नि त सामाजिक सञ्जालमा भ्यू र लाइक कमेन्ट हेर्नुहोस् त, ज्ञानबहादुर शाहीका छौडा बाहेक र उनी बाहेक उनले त स्ट्याटसै लेखेको छ, लामो लामो स्ट्याटस पनि शब्द हेर्नु न कस्तो लेखेको छ, राम्रो नेपाली पनि बुझ्दा रहेछन् यिनी, लेख्न पनि जान्दैन रहेछन् हेर्नुहोस् होइन। अब यत्रो चाहिँ तपाईँको भारतमा गएर बिग फोरको हतियार गर्ने मान्छे, भारतीय सुरक्षाकर्मीको हतियार गर्ने भनेर भने मान्छे हेर्नु त ढाँटिहाल्ने क्या जहाँ पनि। हेर्नुहोस् त मान्छेलाई चाहिँ तपाईँको चाहिँ कसरी गुमराह पार्न सकिन्छ, आफ्नो पछि कसरी ढाल्न सकिन्छ भनेर अनेक कुरा गरिहाल्ने, तर यिनीहरूको आफ्नो धोती फुसिसक्यो। ज्ञानबहादुर शाहीको धोती फुस्केर चर्लङ्ग देखिसक्यो। अझै पनि यिनले अरूलाई नङ्ग्याउँछु भन्दैछन् क्या, आफू नाङ्गेर अब केही बाँकी छैन।
हो? अहिले
एउटा भाइको लङ्गोटी पनि आज बिहानको स्ट्याटसबाट मैले हेरेको थिएँ, त्यहाँबाट त्यो लङ्गोटी पनि झरिसक्यो यसको, हेर्नुहोस् है। अनि सुमना श्रेष्ठको चाहिँ तपाईँको च्यातिएको सर्ट यहाँ उहाँ पढ्छ त एमआइटीमा पनि। म नि चाहिँ तपाईँको स्कलरसिप पाएँ भने त जान्छु नि, त्यो अक्सफोर्डै पढ्न जान्थेँ नि, तर नपाएर पो त ऊ डाक्टर केसी जानु इच्छा गर्नुभएको छ अहिले पनि। हेर्नुहोस् यो बुढेसकालमा पनि भिसा नदिएर मात्रै हो, हेर्नुहोस् त कस्तो आपत।
त्यो पनि कुरा आइरहेछ
अब यहाँ उहाँको के कुरो क्या हेर्नु न, अमेरिकन एम्बेसीले कम्युनिस्टमा पिएचडी गरे भएर नदिए अरे भिसा। अब यहाँ अरू भन्छन् कम्युनिस्ट भन्छन्, यो मान्छे दरबारिया हो, हेर्नुहोस् पञ्चमण्डले हो भन्छन्। कहिले ओलीको झोले पनि भन्यो, कहिले प्रचण्डलाई चाहिँ तपाईँ यसरी बोक्ने पनि भने, अब अहिले रविकै पनि भन्छन् उहाँलाई र मलाई, हेर्नुहोस् रविको झोले भयो पनि भन्छन्, तर अरूको बुझाइ यस्तो छ फेरि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि के हो भन्दा, तर त्यति हुँदाहुँदै पनि फेरि जनताले त पत्याएकै छ, 3 करोड जनताले पत्याएकै छ, संसारको आधा आधी मुलुक उहाँले घुमेर भ्याइसक्नु भएको छ, हेर्नुहोस् हो कि भन्नुहोस् त। हो त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा अब उनी मिडिया फ्रेन्डली मान्छे, अब सबै मिडिया जति चाहिँ तपाईँको सुमना श्रेष्ठतिर गयो, रवि लामिछानेतिर गइसके पछाडि हेर्नुहोस् त, अब सँगसँगै सांसद भए मान्छे चाहिँ तपाईँको मन्त्री भइसक्यो, उपप्रधान सचिव गृहमन्त्री भइसक्यो दुई पटक, त्यही पनि आफू चाहिँ हुन पाएको छैन। अनि मिडिया पनि उतै जाँदाखेरि त मान्छेलाई पेट पोल्याएको छैन भने भतभती भतभती पेट पोल्याएको छ नि। उता मिडियाले पनि बेलामा हानिदिन्छ, हिजो हामीले नै बोकेका थियौँ, हामीले नै अहिले छेडेर हान्न थाल्यौँ यसरी हेर्नुहोस् यस्तो काम कारबाही देखेर।
होइन। अब यो मिडिया राजनीति हो अथवा के हुन्छ? अब अहिले डाक्टर केसी उपस्थित भएको ठाउँमा अथवा तपाईँहरू उपस्थित भएको ठाउँमा रिपोर्टर्स क्लबमा ऋषि धमला समेत रवि अथवा उहाँको चाहिँ पक्षमा लाग्ने हिसाबको कुरा र रासोपालाई अगाडि बढाउने कुरा ऋषि धमला पनि एउटा आवाज निकाल्न थाले, यो कहाँबाट आइरहेछ, यो कस्तो किसिमको
होइन, हिजो ऋषि धमलजीले मलाई फोन गर्नुभएको थियो हेर्नुहोस्, अनि मैले उहाँलाई भनेँ क्या, तपाईँ पनि त खम्बा भनेर उभिनु भएछ, हामीलाई मात्रै भन्नुहुन्थ्यो होइन, डाक्टर केसी र मलाई मात्रै भन्नुहुन्थ्यो। हेर्नुहोस् तपाईँ जतिको अहिले रिस चाहिँ तपाईँको रवि लामिछानेको खम्बा भनेर उभिएको त मैले देखिनँ।
ऋषि जस्तो
रिपोर्टर्स क्लबमा अस्ति चाहिँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सबै मिलौँ, तपाईँ पनि एउटा सिनियर पत्रकार हो, रवि लामिछाने पनि पत्रकार हो, तपाईँको पनि यो समाजमा कम योगदान छैन ऋषिजी, तपाईँको पनि राम्रै योगदान छ समाजमा। कमसेकम नेताहरू ल्याउनुहुन्छ, विभिन्न पीडितहरूलाई ल्याउनुहुन्छ, न्याय दिलाउनुहुन्छ, राम्रै काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ मिल्नुपर्छ। तपाईँ 12 भाइभित्रको होइन, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँले हामीलाई सबैले 12 भाइ भन्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, तपाईँ 12 भाइमा परेको छैन क्या, हामीले राखेको छैनौँ तपाईँलाई 12 भाइमा।
उहाँ छुट्टै भाइ हो।
उहाँ छुट्टै भाइ हो त, भिन्दै भाइ हो तपाईँ होइन।
भनेका छौँ। त्यस कारणले गर्दाखेरि अब के हो परिस्थिति के हो भन्दा अब बिस्तारै मान्छे युटर्न हुँदै गएका छन् क्या। ऋषि धमला समेत युटर्न भयो भने चाहिँ सकियो नि, अब सकियो, पर्लकै पल्ट्यो, पृथ्वी पल्ट्यो। अब हेर्नुहोस्, अब ज्ञानबहादुर शाहहरू कराएर काम छैन।
अरू कराएर काम छैन।
यस्ता भनेको के हो भन्दा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुरहरू भुक्दै गर्छ, हात्ती लम्सिँदै गर्छ। अब हात्तीले काम गरेको रहेछ, अब कुकुरहरू भुकेर के हुन्छ?
अब अहिले प्रचण्ड भन्दैछन् अब आउने चुनावसम्मै हाम्रो यो जान्छ गठबन्धन, यो हिसाब हेर्ने हो भने रविका कामहरू अथवा यो सरकारले गर्ने काम र ओलीका अहिले अलिकति अस्ति माधव नेपालसँग भएको आक्रामक अवस्था हेर्ने हो र आज फेरि माधव नेपालले विभिन्न ठाउँमा मन्त्री पाएको कुरा, मुख्यमन्त्रीका कुरा हेर्ने हो भने माधव नेपाल ओलीको सम्बन्ध र यो गठबन्धनमा हेर्दा कुन किसिमको कोरिलेसन देखिन्छ त?
अब यो हेर्दै जाँदा उहाँहरूको चाहिँ तिक्तता चाहिँ कुकुर बिरालोकै तिक्तता देखियो हेर्नुहोस् होइन। किन भन्दा हिजो एउटै पार्टीमा बसेका मान्छे पछि चाहिँ आएर एउटाले अर्कोलाई नाम उच्चारण गर्न नहुने, मुख खुला गर्न पर्ने, यहाँ उहाँ भइसके पछाडि यो चाहिँ कालान्तरमा पनि मिल्ने जस्तो चाहिँ देखिएन। तर सत्ताको स्वार्थ बाजिएको कारणले गर्दा यिनीहरू फेरि छुट्नु पनि सक्दैनन्। सत्ताको स्वार्थ बाजियो, मन्त्री खाना पाइरहेछ, आजबाट यता अर्को पनि मन्त्री थप्यो, उता मुख्यमन्त्री, यता बागमतीमा मन्त्री थपिएको छ, अब पूजा मधेसतिर थप्ने होला, कोशीमा थप्ने होला, गण्डकीमा थप्ने होला होइन।
मजाक। अनि
यो सबै हुँदाखेरि सबै के भने सत्ता स्वार्थको राजनीति हो। तर उहाँहरूको भित्रैदेखि मन चाहिँ यो जीवनमा चाहिँ मिल्दैन। अब हेर्नुहोस्, ओलीको मिल्दैन, भित्रैदेखि केमिस्ट्री नै भन्ने कुरा हुन्छ नि, बाध्यताले चाहिँ मिलेको जस्तो देखाउनु पर्छ जनतालाई, तर भित्र मनैदेखि मिलाउने भनेर चाहिँ उहाँहरूको चाहिँ यो जीवनमा चाहिँ उहाँहरूको मन मिल्दैन।
माधव ओलीको तर माधव ओलीलाई पनि गरी खान दिए त अहिले है।
अब यस्तो छ, अब तानतुन गरेर त्यो फाटेको मन ओलीले सिलाछन् हेर्नुहोस्। त्यो सिलाउने क्रममा माधव कुमार नेपाललाई नै बार्गेनिङ गर्ने ठाउँ भयो हेर्नुहोस्।
गठबन्धनीय दल
गठबन्धनले गर्दाखेरि प्रचण्ड फ्याट्ट चाहिँ तपाईँको चाहिँ पल्टे पल्टुरामहरू होइन, प्रचण्ड पल्टिने बित्तिकै चाहिँ तपाईँको माधव कुमार नेपाललाई चाहिँ सत्ता परिगयो। त्यस कारणले गर्दाखेरि अब उनलाई फाइदा भएको छैन, उनीलाई नियुक्तिमा पनि फाइदा लिन्छन्, राजदूतमा फाइदा लिन्छन्, अनेक कुरामा फाइदा लिन्छन्, यिनलाई फेरि पैसा र नियुक्ति भइसकेपछि भइहाल्छ होइन। राजनीति भनेको त्यही हो भन्ने बुझाएको छन् यिनीहरूले। त्यस कारणले गर्दाखेरि अब केही समय सरकार अगाडि चाहिँ बढ्ने भयो, तर अब तपाईँ हाम्रो निमित्त चाहिँ अब के भन्नुहुन्छ तपाईँ? अब कागलाई बेल पाक्यो, हर्षण विश्वनाथ के पाउँछ र हामीले? जताततै हो हेर्नुहोस्, हो किन भन्नुहोस् त, के छ त क्या जनताले के पाए? जनताले पाउने भनेको त्यो हरियो पासपोर्ट हो, त्यही फुलमाला र खादा पाउँछ, त्यही ब्रिफकेस पाउँछ, प्लेन चढ्छ कुद्छ। हेर्नुहोस् त्यो के छ त अरू जनताको लागि निमित्त त? हेर्नुहोस् त, आजै पनि महालेखा परीक्षकको आज नियुक्ति हुँदैछ, भर्खर अहिले चाहिँ शपथ ग्रहण कार्यक्रम चलिरहेछ। हेर्नु त, नेताको वरिपरि भएका कर्मचारीले यता सचिव हुने बित्तिकै यता महालेखामा जान पाउने, अख्तियारमा पुग्न पाउने, कहाँ पुग्न पाउने, कहाँ पुग्न पाउने, तर जनताले कहाँ के पाए त? केही पाएन जनताले। भनिसकेपछि तात्विक रूपमा जनताको निम्ति यो केही भएन, मात्र नेता र उनका वरिपरिका कर्मचारीको निम्ति चाहिँ मालामाल भयो। हेर्नुहोस्, यो त्यो स्वर्गै छ, तर जनताको निमित्त चाहिँ जहिले पनि यो चाहिँ तपाईँको नर्क बनायो यिनीहरूले।
अन्तिममा त्यसो भए प्रचण्डको स्ट्राटेजी र ओलीसँगको पहिलाको इतिहास हेर्ने हो भने त यो कहिलेसम्म जाला गठबन्धन भनिदिनुहोस् त।
होइन, यो गठबन्धन त अब केही समय त जाने नै भयो। हेर्नुहोस्, अब दसैँसम्म त यो गठबन्धन जान्छ जान्छ। हेर्नुहोस्, प्रचण्डले बालुवाटारमै दसैँ मनाउँछन्, त्यस पछाडि तिहार मनाउन चाहिँ खुमालटारतिर सर्ला नि, त्योभन्दा अगाडि सरकार ढल्ने सम्भावना चाहिँ छैन। अब माधव नेपाललाई देउवा भेटे पनि होइन, चाहिँ तपाईँको देउवा र अरू नेताहरू भेटे पनि, मधेसवादी दलका नेताहरू भेटे पनि त्यो सम्भावना चाहिँ देखिने। किन भन्दा अब पर्सि चुनाव छ, त्यस पछाडि एक डेढ महिना त यो मुख्यमन्त्री यताउतामा जान्छ, बजेटका कुराहरू आउँछ होइन, त्यस पछाडि अब जीवी राईका कुराहरू आउँछ, सहकारी कुरा समाधान भइसकेपछि कहाँ बोल्ने ठाउँ पनि हुँदैन। अनि के हुने राजीनामा मान्ने, राजीनामा मान्ने ठाउँै हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ राप्रपाको पनि त्यो किसिमको आन्दोलन गर्ने हैसियत देखिएन, परिवर्तन गर्ने आन्दोलन गर्ने हैसियत देखिएन। ऊ आफै सिद्धिन थालेको, पतनको बाटामा गइहाल्यो। अब यस्तो बोल्दै गएको छ छुद्र पतन मात्र गइगयो त सकिएको त राप्रपा। अब को आउँछ राप्रपा आन्दोलनमा? जनताको छोराले गोली खाएर मर्नुपर्छ। हेर्नुहोस्, नेता कोही मारिँदैनन्, नेताहरू दबङ शैलीमा राजा शैलीमा आउँछन्। हेर्नुहोस्, आन्दोलनमा पनि एउटा पानीको फोरा लट्ठी खान पर्दैन। भनिसके पछाडि यसले के देखाउँछ भन्दा सरकार केही समय अगाडि बढ्छ, तपाईँहरूलाई मन नपरे पनि। हेर्नुहोस्, फेरि भारतको पनि इलेक्सनको कुरा छ, त्यो इलेक्सनको कारणले गर्दा नि यहाँ अब उसले हस्तक्षेप गर्ने कुरा केही गर्दैन। हेर्नुहोस्, अब अरू देशलाई अहिले हाई सन्चो नै भएको छ र अरूको पनि आफ्नो एजेन्डा छ, बिआरआईको कुराहरू छ, एमसिसीको कुराहरू छ, त्यो कार्यान्वयन गर्नुपर्ने कुरा छ। लुछाचुँडी हुन्छ, केही समयसम्म सरकार जान्छ। त्यो दसैँ प्रचण्डले बालुवाटारमै दसैँ मनाउँछ र तिहार मनाउन कुमालटार जान्छन्, यति हो।
कालीबहादुर खान पक्राउ परेपछि पीडित रामहरिकी श्रेष्ठकी श्रीमती र छोरोसहित आज भेटघाट गर्न उहाँलाई धन्यवाद ज्ञापन गर्न गएको कुरा र उहाँ त्यहाँ भएको एउटा भावुकता हामीले देख्यौँ र उहाँले वचनबद्धता गरेका कुरा पनि गृहमन्त्रीज्यूबाट आएको कुरा देखियो। अब यी कुराहरू हेर्ने हो भनेदेखि रवि लामिछाने अथवा रासोपा चुनाव पनि नजिकिँदैछ, त्यो कुरा गरौँला, कसरी अगाडि बढेको देखिँदैछ? अब यहाँ हेर्दै जाउँ, विभिन्न काँडाका बिच फुल बन्न कसरी काम गर्दैछन् रविले, यहाँबाट सुरु गरौँ।
पहिलो कुरो त रवि लामिछाने कन्ट्रोभर्सियल गृहमन्त्री होइनन्, काम गर्ने गृहमन्त्री चाहिँ हो रवि लामिछाने, होइन।
तर त्यो परेको देखिन्छ।
आजसम्म जति पनि गृहमन्त्रीहरू आए, अरू गृहमन्त्रीहरू चाहिँ कोही सुनु सार्नेतिर लागे, कोही चाहिँ तपाईँको चाहिँ आफ्नै नागरिकलाई नक्कली बनाएर डलरमा बेच्नेतिर लागे, होइन, कोही बालुवाटार खानेतिर लागे, कोही अरू अरू प्रकरणमा मुछिए, नक्कली नोटको कारबाट हात हतियार धेरै मुछिया छ पूर्व गृहमन्त्रीहरू, हेर्नुहोस्, होइन। तर रवि लामिछाने चाहिँ कन्ट्रोभर्सी चाहिँ अरू गृहमन्त्रीहरू हो, रवि लामिछाने चाहिँ काम गर्ने गृहमन्त्री हो। तपाईँलाई म कामको फेरिस्ता भनिदिउँ। नम्बर 1, माइतीघर मण्डलामा त्यत्रा चाहिँ तपाईँको पीडितहरूलाई, लघुवित्त मिटर ब्याज पीडितहरूलाई उनले सहजै चाहिँ तपाईँको चाहिँ साझावास चढाएर घर पठाए मिठा खुवाएर। हेर्नुहोस्, आरती शाहको हत्याको सन्दर्भमा उनका परिवारलाई उनले खुसी बनाएर पठाए। त्यति मात्रै होइन, केन्द्रबाट प्रहरी प्रमुख चाहिँ तपाईँको चाहिँ अफिसर खटाएर त्यहाँ अनुसन्धान भइरहेको छ, धेरैलाई चाहिँ पक्राउ पनि परिसकेको अवस्था छ। त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ रात्रि चाहिँ तपाईँको जीवन जुन थियो ठमेलको र दरबार मार्गको, त्यो सबै खोलाउनुको निम्ति उनले पहल गरे। त्यति मात्रै गरेनन् कि उनले सुरक्षाको ग्यारेन्टी सहित चाहिँ तपाईँको चाहिँ त्यो खोले। हेर्नुहोस्, निषेधाज्ञा सबै कुराहरू तोडे उनले। हेर्नुहोस्, र अहिले के गरिरहेका छन् भन्दा रामहरि चाहिँ श्रेष्ठ लगायतका चाहिँ तपाईँको चाहिँ उसको हत्यारा जो कालीबहादुर खाम भनिएको थियो उनलाई पक्राउ गर्न सफल भयो। दिपेश पुनहरू पक्राउ परेका छन्, होइन। र अरू अरू पनि चाहिँ तपाईँको जो जसले अपराध गरेका छन्, अपराध गरेकाहरूलाई पक्राउ गर्ने काम उनले गरेका छन्। तपाईँले छिट्टै ब्रेकिङ बजाउन पाउनुहुनेछ कि जीबी राई चुनाव अगाडि नै पक्राउ पर्छन्, यही वैशाख 15 को चुनाव अगाडि, यही वैशाख 15 को आज परराष्ट्र मन्त्रालयले पत्राचार गर्यो रेड कर्नरको, हेर्नुहोस्, लेखेर राख्नुहोस्, वैशाख 15 अगाडि जीबी राई पक्राउ पर्छन्। हेर्नुहोस्, आज 6 गते हो, हेर्नु न, गर्नु न दिन गर्नु।
आज 6 गते हो।
आज परराष्ट्र मन्त्रालयले चाहिँ तपाईँ आनाकानी गरी गरी हिजो पनि नानकाई श्रेष्ठले नै यो कुरा चाहिँ तपाईँको चाहिँ गुचुमा राखेको रहेछ पूर्व गृहमन्त्रीले। अहिले उहाँ परराष्ट्रमा जानुभयो, परराष्ट्रमा जाँदा पनि परराष्ट्रको पत्र चाहिने कारणले गर्दा उहाँले गुपचुप गर्दा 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 गृहले ताकेता गरिसके पछाडि अनि आज उहाँ बाध्य भएर चाहिँ तपाईँको चाहिँ नोट लेख्न तयार हुनुभयो र आज त्यो नोट गइसक्यो मलेसियामा। हेर्नुहोस्, अब रेड कलर नोटिस लगाएर उनलाई ल्याउन सक्ने सम्भावना भयो। त्यति मात्रै होइन, अब अरू समातिएकाहरू कुमार रम्तेलहरूको बयान हुन्छ कोर्रा हानेर र त्यहाँबाट चाहिँ दुधको दुध पानीको पानी छुट्याउने काम हुन्छ। अब हुन त दिपेश पुनले चाहिँ तपाईँको अब बयानै अब के दिएछन् हेर्नु, म त अतिथि भएर गएको थिएँ, मलाई चाहिँ झ्याप्प समातेर सचिव पो बनाइदिएछ जीबी राईले। ल यस्ता कुरा बयान आउनु थाले आउन त। तर यिनीहरूले जति बयान फेरे पनि जे गरे पनि यी चाहिँ अपराध गर्ने अपराधीहरूलाई, भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई र चाहिँ तपाईँको व्यभिचार गर्ने व्यभिचारीहरूलाई चाहिँ समात्ने र उनलाई चाहिँ तपाईँको कठघरामा ल्याउने एउटै मात्रै काम गर्ने गृहमन्त्री हो रवि लामिछाने भनेको। त्यस कारणले गर्दा आज जनताहरू आश गरेर देख्नु भएन, आफ्नै पार्टी एउटै पार्टीमा हुँदाखेरि आफ्नै पार्टीको नेताले कमान्डरले आफ्नो श्रीमानको त्यसरी हत्या गर्यो, बोरामा पोको पारेर लगेर नदीमा फालिदियो, कति दिनपछि लास भेट्यो रामहरि श्रेष्ठको। हेर्नुहोस् त कसरी भएको छ त्यहाँ राजनीति। एक बोरा पैसाको कारणले गर्दाखेरि त्यही बोरामा हालेर उनको श्रीमानको ज्यान गएको छ। हेर्नुहोस्, त्यो पनि सत्य के हो थाहा छैन।
बोराको भन्छ
हेर्नुहोस्, बोराको पैसा हो कि होइन, यिनीहरू बोराको पैसाको कुरा गर्छन्, बोराभरिको सुनको कुरा गर्छन्, हरायो भन्छन्। तर त्यो हरायो भन्दैमा सुन त यहाँ कतिले खायो खायो त, गोपाल किराँतीले भने होइन, ए शक्ति बनेले कति बोरा खायो सुन, हेर्नुहोस् किलोको किलो।
किलोको किलो।
यहाँ चाहिँ तपाईँको चाहिँ यो देवेन्द्र पौडेलले कति किलो खायो, अनि यिनलाई केही नहुने, फेरि खान पाउने, अनि चाहिँ तपाईँको चाहिँ उसले रामहरि श्रेष्ठको लागि आशंकाकै भरमा अथवा हतियार लुकाएको भनेर चाहिँ तपाईँको चाहिँ त्यसो गर्न पाइन्छ त हो। त्यस कारणले गर्दा आज आम जनताको आशाको केन्द्र भएको छ रवि लामिछाने गृहमन्त्री। त्यस कारणले गर्दा आज चाहिँ तपाईँको चाहिँ रामहरि श्रेष्ठको श्रीमती रमिला श्रेष्ठ लगायत उनको चाहिँ छोरा पनि गृहमन्त्रीलाई हामीलाई त पार्टीबाट, त्यो पार्टीबाट धम्की आयो होइन, अब मुद्दा फिर्ता गर्नको निमित्त अथवा के के धम्की आयो अथवा बयान फेर्ने हो कि के गर्ने धम्की आयो, सुरक्षासहित चाहिँ तपाईँको जसरी हुन्छ कालीबहादुर खामलाई चाहिँ पक्राउ गर्न चाहिँ कारवाही गर्नुपर्छ, पक्राउ त परिहाले, कारवाही गर्नुपर्छ र चाहिँ मेरो श्रीमानले न्याय पाउनुपर्छ भनेर उनले जुन आज चाहिँ तपाईँको चाहिँ गृहमन्त्री सामु गएर गृहमन्त्रीज्यूले प्रतिबद्धता जाहेर गर्नुभएको छ कि तपाईँको पनि सुरक्षा हुन्छ जीवधनको र तपाईँको श्रीमानलाई जसले हत्या गरेको छ उनलाई पनि चाहिँ तपाईँको कारबाही हुन्छ भनिसके पछाडि
तर जो अघिल्ला मन्त्री अथवा नेताहरूले प्रायः यसरी प्रतिबद्धता जाहेर त गर्छन्, तर सफल अहिलेसम्म प्रमाणित सहित जनताको काम गरेको देखिएको थिएन क्या। त्यही छ नि त कुरा, आशंका क्या।
हो, यही भएर भने क्या पुरानो होइन नि त, नयाँ हो नि त। हेर्नुहोस्, त्यही भएर त पुरानोबाट भएन भनेर जनताले नयाँ छाने होइन र। अनि पुरानोले गर्दैन भने थाहा भएर त चाहिँ तपाईँको नयाँ आएको नि अहिले। र नयाँ रवि लामिछानेहरूको जन्म भएको, रवि लामिछाने टेलिभिजनमा जहाँ भएको मान्छे राजनीतिमा आउने कसैले अपेक्षा गरेको थियो र उनी त्यहीँबाट खबरदारी गरिरहेको थिए त हो। त्यस कारणले गर्दाखेरि भएको के हो भन्दा त्यही पुरानोले नगरे देखेर हामीलाई आशंका चाहिँ लाग्या हो। अब हिजोकोले त गरेन होइन, पजेरोका पजेरो सुन उसार्ने काम मात्रै गर्यो, अरू के काम गरेन। अब आजकोले चाहिँ के गर्ला भन्ने तपाईँ हामीलाई परेको। तर हेर्दाखेरि मर्निङ सोध the day भने जस्तो भर्खर चाहिँ तपाईँको चाहिँ उनी चाहिँ तपाईँको चाहिँ मन्त्रालय चाहिँ सम्हालेका छन्। अनि हाम्रो पनि के भयो भन्दा हाम्रो चाहिँ तपाईँको चेतना क्या, किन यस्तो भयो होला, अरूले चाहिँ 42 42 महिना गृहमन्त्री खाँदा पनि हामी चुप्पो लाएर बस्ने। अब रवि लामिछाने जब 42 दिन गृहमन्त्री भएको छ अनि अहिले चाहिहाल्यो रिजल्ट, अहिले चाहिहाल्यो क्या। हेर्नुहोस्, हाताहाती नै चाहियो रिजल्ट। हेर्नुहोस्, हरेक दिन रिजल्ट चाहियो, रिजल्ट त आइसक्यो त। हेर्नुहोस् त, 10-12वटा रिजल्ट त आइसक्यो। त्यस कारणले गर्दा अब पनि रिजल्ट आउँछ। हामीले कमसे कम यति बेला उनलाई साथ दिएर चाहिँ तपाईँले भने जस्तो कन्ट्रोभर्सीमा पार्ने भन्दा पनि काम गर्ने वातावरणको सिर्जना गर्ने हो।
त्यो छ नि त सहकारीको प्रकरण, त्यो ठगी प्रकरण, यसमा जीबी राई हजुरले सुरुवातमा भन्नुभयो, तर जीबी राई किन समातिएन, यिनै यसले चोखाइरहेका छन् रविले नै भन्ने कति सोसियल मिडियामा कुराकानी क्रिया प्रतिक्रिया भइरहेको छ। हेर्नुहोस् न, जीबी राईको कुरा के हो त्यो खासमा?
होइन, यो कान्तिपुरले पनि रवि लामिछानेलाई किन पटक पटक ल्याइरहन्छ अनि उसको आफ्नै कर्मचारीलाई किन लुकाउँछ? हेर्नुहोस्, उसकै आफ्नो कर्मचारी पुर्याएर छ त्यहाँ एउटा त 25 लाखमा त। हेर्नुहोस्, आज सबै ठाउँमा आइरहेको छ त्यो कुरा अनलाइनहरूमा होइन। त्यति बेला चाहिँ तपाईँ ग्यालेक्सी टेलिभिजनमा भएको जो कर्मचारी अहिले कान्तिपुरको एउटा म्यानेजर भएर बसेको छ, एउटा विभागको व्यवस्थापक भएर बसेको छ, अनि रवि लामिछानेलाई देखाएको देखाइ गर्ने, आफ्नो कर्मचारी लुकाउने यो कान्तिपुरको नियत के हो? यहाँ प्रश्न गर्नुपर्छ। अब हेर्नुहोस्, अनुसन्धान त्यहाँ हुनुपर्छ। हेर्नुहोस्, कान्तिपुरको नियत के हो? यहाँ चाहिँ खोट छ, ऊ आफू चाहिँ जोगिनको निमित्त अरूको सबै चाहिँ तपाईँको छताछुल्ल पार्दै हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि उसको कर्मचारीको पनि ब्रेकिङ आओस् न त भोलि, भोलि ब्यानर न्युज बनेर आओस्, कान्तिपुरको कर्मचारीको ब्यानर न्युज बनेर आओस् न भोलि, अनि हामी भन्छौँ। तर जुन कुराको चाहिँ तपाईँको चाहिँ प्रमाणै छैन, प्रमाण नभएको कुरालाई अनर्गल प्रचार गरेर जुन हिसाबले उसले चाहिँ प्रचारबाजी गरिरहेको छ, यो चाहिँ के हो भन्दा एउटा व्यक्तिको राजनीतिक जीवन समाप्त पार्ने कुरा मात्रै हो, अरू केही पनि होइन। अब अहिले हेर्नुहोस् त, 12 भाइमध्ये पनि अहिले त धेरै भाइ त साइड लगाइसक्यो नि। 12 भाइको नै आधा आधी भाइहरूले त 6 भाइ जतिले त यो कुरा बुझे र उनीहरूले अहिले आर्टिकलै लेख्न थाले। हेर्नुहोस्, र कान्तिपुरले छापेको न्युजको चाहिँ त अपोजिटमा चाहिँ न्युज लेख्न थाले अहिले।
त्यो त देखिन थाल्यो, त्यो देखिन थाल्यो
हेर्नुहोस् हो, त्यस कारणले अब यो के हो भन्दा, त्यही भएर के हो यो भन्दा यो प्रायोजित कुराहरू हो। प्रायोजित कुराको पछाडि हामी लाग्नु हुँदैन भनेर अब हिजो चाहिँ गलत बाटोमा हिँडेका 12 भाइमध्येका पनि केही भाइहरू अहिले सही बाटोमा आउन थाले। त्यस कारणले गर्दाखेरि अब बिस्तारै देखिन्छ र कामहरू हुँदै गइरहेका छन्। अब जीबी राईको कुरा चाहिँ के हो भन्दा अब मुख्य अब चाहिँ तपाईँको चाहिँ सहकारी प्रकरणमा जोडिएको व्यक्ति 5वटा सहकारीको अध्यक्ष नै जीबी राई हो। हेर्नुहोस्, अब यहाँ रवि लामिछानेको कुरा कहीँ छँदै छैन, अनि जीबी राईलाई लुकाउने रवि लामिछानेलाई डाम्ने षड्यन्त्र हो यो। हेर्नुहोस्, अनि जीबी राई सँगसँगै अर्को सर चाहिँ तपाईँको चाहिँ टेलिभिजनको चाहिँ सहयात्री भनेको कुमार रम्तेल हो। अब उनी त पक्राउ परेकै छन्। हेर्नुहोस्, अरू सागर केसीहरू फरार छन्, उनीहरूलाई समात्न पर्यो। यी सबै कुराहरू भइसके पछाडि त चाहिँ तपाईँको चाहिँ दुधको पानी दुधको दुध पानीको पानी भइहाल्छ त। त्यस कारण त अब समात्ने कसलाई पऱ्यो भन्दा अब एक थान जीबी राई समात्नु पऱ्यो क्या। हेर्नुहोस्, एक थान जीबी राईलाई समातेर ल्याउने बित्तिकै चाहिँ तपाईँको चाहिँ सबै कुरा चाहिँ छत्ताछुल्ल हुन्छ।
मात्रै। म त रविले नै लुकाएका छन् कि भन्ने छ नि त आरोप त्यहाँ त। काङ्ग्रेसका सांसदले भनेको देख्नु भएन?
अब मलाई त आशंका छ, मलाई त काङ्ग्रेस लुकाए जस्तो लाग्छ।
अनि
फेरि मलाई नेपाली काङ्ग्रेसले नै लुकाए जस्तो लाग्छ। हेर्नुहोस्, यिनीहरू भनिरहेछन् जीबी राईलाई चाहिँ तपाईँको चाहिँ कहाँ छ, रवि राईलाई थाहा छ भन्छन् यिनीहरू। म चाहिँ के भन्छु भन्दा जीबी राई कहाँ छ काङ्ग्रेसका दाईहरूलाई थाहा छ भन्छु म। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका दाईहरू छन् नि, उनीहरूलाई थाहा छ। होइन भने नेपाली काङ्ग्रेसले आजसम्म जीबी राईको नाम ल्याएको छ, खालि रवि रवि भन्छ नि, किन भने त? भन्नु पऱ्यो जीबी राई होइन।
पीडितले न्याय पाउनको लागि त जोबाट भयो नि भयो, होइन?
अनि सहकारीको अध्यक्ष को हो भने के सुप्रिमको, सूर्यदर्शनको, सहाराको अध्यक्ष को हो क्या? रवि लामिछाने हो त भने क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ रवि लामिछाने त एउटा त्यो पैसा ल्याएर ग्यालेक्सीमा हालेको कारणले गर्दा, उनी पनि ग्यालेक्सीको चाहिँ एउटा कर्मचारी भएको कारणले गर्दा केही समय त्यहाँ जोडेको नै हो, अलिकति त्यान्द्रो हो क्या, त्यान्द्रो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ के हो त, यिनीहरूले वास्तवमा यो पुरानै पार्टीले लुकाएको जीबी राईलाई। अब रवि लामिछानेले अब आज चाहिँ तपाईँको त्यो नोटिस गइसक्यो, त्यो नोटिस गइसके पछाडि वैशाख 15 अगाडि नै जीबी राई चाहिँ पक्रा पर्छन्। हेर्नुहोस्, वैशाख 15 अगाडि नै, निर्वाचन अगाडि नै चाहिँ जीबी राई पक्रा पर्छन्
वैशाख 15 गरी पर्छ त, त्यसपछि सबै कुरा आइहाल्छ। आखिर त्यहाँ छ कुरा होइन, गाँठी कुरा
हो। अनि नेपाली काङ्ग्रेसको ओठतालु सुक्छ नि त्यस पछाडि नेपाली काङ्ग्रेसले एजेन्डा पाउँदैन, अनि के अरे संसद अवरुद्ध गर्ने। हेर्नुहोस्, उसको त खेला सकिन्छ नि खेलो मेसो। त्यस कारणले गर्दा अब अहिले पनि माधव नेपालसँग भेटघाट यताउति भनेर आइरहेको छ, बजार हल्ला, जसलाई भेटे पनि अब चाहिँ त गोडा नै पुग्दैन, जोडभटा नै पुग्दैन, कसलाई भेट्नु क्या।
आइरहेछ रातारात।
हेर्नुहोस्, रवि लामिछाने उता नगइकन, राष्ट्रिय स्वतन्त्र पार्टी नगइकन चाहिँ पुग्दै पुग्दैन बहुमत। अनि माधव नेपाललाई भेटे पो के? माधव नेपाललाई भेट्नु, बाबुराम भेट्नुलाई भेट्नुको के अर्थ अहिले भने क्या, के अर्थ छ? पूर्व प्रधानमन्त्री त हो हेर्नुहोस्, तर जम्मा 10वटा सिट चाहिँ यता, माधव बाबुरामको त त्यो भएको एउटा पनि कता कता हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै षड्यन्त्र हो। षड्यन्त्र पनि कति क्या, हेर्नुहोस् न, हर्क साम्पाङ लहट्ने रवि लामिछानेलाई, हेर्नुहोस्, काङ्ग्रेस लहट्छ रवि लामिछानेलाई, हेर्नुहोस्। तपाईँको चाहिँ अरू चाहिँ तपाईँको माओवादीभित्रका एमाले भित्रका पनि गाईको भित्रभित्र लहटिरहेको हुन्छन् रवि लामिछानेलाई नि, हेर्नुहोस्, सहकारी भन्छन् लहट्छन् रवि लामिछानेलाई नि, हेर्नुहोस्। अनि कति सहनु भनेका 12 भाइ खेच्छ रवि लामिछानेलाई, हेर्नुहोस्। अनि अरू चाहिँ तपाईँको चाहिँ बुद्धिजीवी भनेकाहरू चाहिँ उनीहरू पनि चाहिँ पार्टीका चाहिँ लम्पटहरू पनि लहर्छन् रवि लामिछानेलाई, हेर्नुहोस् त। कति खप्नु क्या यिनीहरूलाई, कति चाहिँ आँखाको तारो भएर चाहिँ रवि लामिछाने। त्यस कारणले गर्दाखेरि यसको चाहिँ तपाईँको चाहिँ हिसाब किताब हुन्छ, यो छिट्टै हुन्छ। त्यो हुनको निमित्त रवि लामिछानेले जीबी राईलाई चाहिँ तपाईँको चाहिँ समात्छन् र जीबी राईले गरेका कर्तृत्वहरूको सबै चाहिँ जिम्मा जो चाहिँ यिनीहरूले रवि लामिछानेको टाउकोमा थोपिरहेका छन्, त्यो कुराबाट पनि त्यो दिनबाट उनी मुक्त हुन्छ
तर जीबी राईबाट आएका तर्क आएपछि त विभिन्न पार्टीका नेता कार्यकर्ता सारा पुग्छ नि त फेरि त होइन, लामो समयदेखि छ नि त्यहाँ त।
हो। अब हेर्नुहोस्, हो यहाँ चाहिँ कुरो छ। अब यहाँ जीबी राई आउने बित्तिकै अब एयरपोर्टमै त उनी बोल्छ कि बोल्दैनन्, तर प्रहरीको अनुसन्धानमा जाने बित्तिकै उनले बोल्न थाल्छन्। अनि यहाँ बालवाला सांसद कतिको फुली खोसिन्छ, कतिको फुली खोसिने हो हेर्नु न, चुनावमा कति खर्च खाएको छ यिनीहरूले, करोडका करोड हरेक पार्टीका नेताहरूलाई दिया भन्ने छ उनको। अब कति चाहिँ त को कोलाई दिया छ, अनि चाहिँ तपाईँ को कसको फुली खोसिने हो, को को चाहिँ जेल जानुपर्ने हो। त्यही भएर हो कि यिनीहरू लुकाएको, यी पुरानोले लुकाएको कारणै पुरानाहरूले पहिलेदेखि नै जीबी राईसँग चन्दा खाइरहेछन् क्या। हेर्नुहोस्, सहकारीबाट यिनीहरूले खाने नै चन्दा हो, त्यही भएर यो 10वटा सहकारी डुब्नुको कारणै त्यही हो। सबै सहकारीको पैसा जति नेतालाई जिताउनलाई गएको छ क्या, चुनाव खर्च भएको छ। अनि चुनाव खर्च भएको त पेट्रोल पनि उडेर गइगयो, हेर्नुहोस्, मासु भात सकिगयो, पछिको दारू सकिगयो, अनि जीबी राई बिचरा टाट पल्टेनन्, अनि नेताले त्यो भर्तल गरेन, हेर्नुहोस् तिरेन भएको त्यो हो। त्यसले गर्दा यिनीहरू सबै मिलेर लुकाइरहेछन् जीबी राईलाई, होइन भने ल्याउन नसक्ने अवस्था हुँदै होइन। अनि के गर्दैछन् भन्दा आफ्नो कर्तुत ढाकछोप गर्नको निमित्त रविका रवि भन्ने अनि चाहिँ तपाईँको चाहिँ बुटोलतिर पोखरातिर कता कता आफ्नो कार्यकर्ता लाएर चाहिँ तपाईँको आन्दोलन गर्न लाउने। त्यसले गर्दा आन्दोलनै गर्न लाउँदा पनि जीबी राई, कुमार रम्तेल लगायतको टिमहरू अथवा दिप चाहिँ तपाईँको चाहिँ यो चाहिँ नन्दकिशोर पुनका छोराहरू को को सहभागी छन् त्यहाँ हेर्नुहोस्, अथवा सञ्चालक अथवा चाहिँ तपाईँको अरू को को कर्मचारी हो, तिनलाई पो चाहिँ तपाईँको कारवाहीको दायरामा ल्याउने एउटा। अर्को कुरो भनेको जीबी राईलाई समात्ने बित्तिकै यी सबै सहकारीको अडिटर र एकाउन्टेन्टलाई पनि समात्नुपर्छ क्या।
त्यो त आउँछ।
मुख्य कुरो यहाँ छ। अब अडिटरले किन सदर गर्यो, हरेक वर्ष नाफामा देखाएर सहकारी चाहिँ डुबिरहेको रहेछ, हेर्नुहोस् नाफामा देखाउँदै चाहिँ तपाईँको चाहिँ अडिटरले त्यहाँ बेइमानी गरेको छ। अब एकाउन्टेन्ट र चाहिँ सञ्चालकले पनि किन यो हरकत गर्यो, हेर्नुहोस् चाहिँ तपाईँको ढिटै नराखिकन लोन दिनुहुन्छ, त्यहाँ धेरै कुरा त्यस्तो भइरहेछ। अनि मालिकले मागे भन्दैमा नियमभित्र बाहिर गएर मालिकलाई चाहिँ तपाईँको चाहिँ दिइरहनुहुन्छ पैसा। यहाँ पनि कुरो छ, सञ्चालकको कुरो छ यहाँ त, र यो चाहिँ तपाईँ लेखा समितिको कुरा छ, हरेक सहकारीमा लेखा समिति हुन्छ। त्यस कारणले गर्दा हो सबै कुरा चाहिँ तपाईँको त्यहाँ अब जीबी राई आउने बित्तिकै छताछुल्ल हुन्छ।
अडिटर हुन्छ।
अनि हेर्नु होला, अनि जनता रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयतिर ढुङ्गामुढा गर्न जान्छन् कि एमाले काङ्ग्रेस माओवादीका पार्टी कार्यालयतिर ढुङ्गामुढा गर्न जान्छन्, अनि थाहा।